महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्सक्राइब गरी जोडिनुहोला, ताकि नयाँ अपडेटका साथ हामी तपाईहरुमाझ हरपल उपस्थित भइराख्नेछौँ। समाचार अपडेट सबै अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्नुहोस्। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। समाचार सबै अत्यन्तै महत्त्वपूर्ण छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले हिरासतबाट दिए सरकारलाई चुनौती। खोरमा थुनिएको बाघ कहिले पनि स्याल हुन सक्दैन। साथै दीपक मनाङ्गेको राजनीतिक यात्रा अब समाप्त भएको हो त, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी। रविले छुट्ने सम्भावना के कति छ यसबारेमा पनि आजको समाचारमा जानकारी। साथै राष्ट्रिय स्वतन्त्र पार्टीका 12 जना नेता विरुद्ध मुद्दा दर्ता पक्राउ पर्न सक्ने सम्भावना प्रबल, यस्तो छ तयारी। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ ओली सामु निरीह बने आखिर झुकेरी छाडे कुलमान घिसिङ, भटाभट जन थाले काटिएका उद्योगको लाइन, यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। र अन्य विविध समाचार छन्। आखिर कुलमान घिसिङ झुक्नुको कारण के हो अथवा रहस्य के हो, यसबारेमा जानकारी गराउनेछौँ। र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बयान आज पनि हुँदैछ। त्यसैगरी यतिखेर सहकारी पीडित र पक्ष विपक्षबीच आन्दोलन चर्किराखेको छ। पूर्व मन्त्री लीला बल्लभ अधिकारी विरुद्ध 7 दिनको म्याद थप गरिएको छ। दर्शक महानुभाव आउनुहोस्, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। गण्डकी प्रदेश सभाका सदस्य समेत रहेका पूर्व मन्त्री राजीव गुरुङ दीपक मनाङ्गे अन्ततः जेल चलान भएका छन्। हिजो मंगलबार बिहान काठमाडौँ सानो फर्याङबाट पक्राउ परेका मनाङ्गेलाई अदालतमा उपस्थित गराएर दिल्ली बजार कारागार चलान गरिएको छ। सर्वोच्च अदालतका न्यायाधीश द्वय डा नहकुल सुवेदी र टेकप्रसाद ढुङ्गनाको इजलासले 20 कार्तिकमा दीपक मनाङ्गेलाई ज्यान मार्ने उद्योगमा दोषी ठहर गरेको थियो। सर्वोच्च अदालतले तत्कालीन पुनरावेदन अदालत पाटन हाल उच्च अदालतले गरेको फैसला सदर गर्दै दोषी ठहर गरेको हो। यसअघि तत्कालीन पुनरावेदन अदालत पाटनले ज्यान मार्ने उद्योगमा मनाङ्गेलाई 2069 सालमा 5 वर्ष कैद सजाय सुनाएको थियो। 2061 सालमा गुण्डा नायकी मिलन गुरुङ चक्रे मिलनको हात काटेको घटनामा उनी मुख्य योजनाकार थिए। यसरी मनाङ्गेको राजनीतिक यात्रा चलचित्रको कहानी जस्तो भएको छ। कुनै बेलामा गुण्डा नायके उनी विभिन्न आपराधिक क्रियाकलापमा संलग्न रहेको अभियोगमा पटक पटक कारागार नपुगेका होइनन्। 7 वर्षअघि प्रदेशसभा निर्वाचनमा निर्वाचित भएसँगै उनी गण्डकीको सांसद बनेर राजनीतिमा एकाएक उदाए। 6 पटकसम्म मन्त्री समेत पड्काए। प्रदेशसभामा सबैभन्दा बढी मन्त्रीको रेकर्ड बनाएका उनी सर्वोच्च अदालतको पछिल्लो फैसलासँगै फेरि कारागार पुगेका छन्। यसपटकको जेल जीवन भने उनका लागि महँगो पर्ने देखिएको छ। प्रदेशसभामा मनाङ 1 खबाट 2074 र 2079 सालको प्रदेशसभा निर्वाचनमा निर्विरोध निर्वाचित उनको प्रदेशसभा सदस्य पद त चैट हुने नै छ। साथै अब 2 वर्ष 4 महिना जेलको चिसो छेडीमा राजनीतिक अवसानको दिनगन्ती पनि सुरु हुने भएको छ। ठेक्कापट्टा तथा असुली धन्दामा कुनै कुरा नमिलेपछि 2061 सालमा गुण्डा नाइके मनाङ्गेको समूहले अर्का गुण्डा नाइके चक्रे मिलनमाथि आक्रमण गरेको थियो। सो आक्रमणमा चक्रे मिलनको हात छिनिएको थियो। दीपक मनाङ्गे जसरी हुरी झाई आए त्यसरी नै अस्थायी। दीपक मनाङ्गेको राजनीतिक यात्रा प्रवेशसँगै उनी प्रदेश सांसद हुँदै मन्त्री समेत बने, तर उनी बरोबर चर्चामा आइरहे। कहिले एन्फा कास्केका तत्कालीन अध्यक्ष मिलन गुरुङलाई पिटेर प्रहरी हिरासतमा पुगे भने कहिले आफ्नै मन्त्रालयका कर्मचारीमाथि हातपात गरेर विवादित बनिरहे। स्वतन्त्र हैसियतमा निर्वाचित बनेपछि मन्त्रीको लोभमा कहिले एकीकृत समाजवादी प्रवेश गरे भने कहिले आफू स्वतन्त्र रहेको दावी गरिरहे। यति मात्र कहाँ हो र, 60 सदस्यीय गण्डकी प्रदेशसभामा एमाले काङ्ग्रेस नेतृत्वको सरकारमा स्वतन्त्र हैसियतमा निर्णायक संख्या लिएर उनी पटक पटक सत्ताको बोही चढिरहे र 6-6 पटक सरकारको मन्त्री समेत बन्न सफल भए। गण्डकीमा हालसम्म 4 जना मुख्यमन्त्री पृथ्वी विश्व गुरुङ, कृष्णचन्द्र नेपाली पोखरेल, खगराज अधिकारी र सुरेन्द्र पाण्डे बनेका छन्। 4 जना मुख्यमन्त्रीको क्याबिनेटमा सहजै मन्त्री बन्ने सौभाग्य पाउने मनाङ्गे एक मात्र प्रदेशसभा सदस्य हुन्। हालका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डे नेतृत्वको सरकारमा महत्त्वपूर्ण भौतिक पूर्वाधार मन्त्री बनेका उनी काङ्ग्रेस एमाले गठबन्धनसँगै नेकपा एमाले समेत सरकारमा जाने भएपछि वन मन्त्रीमा धकेलिएका थिए। तर उनले सो मन्त्रालयको कार्यभार सम्हाल्न गएनन्, बरु मन्त्री पद बेचिदिन्छु भन्दै मन्त्री बन्न ठूलो रकमको चलखेल हुने विवादास्पद अभिव्यक्ति समेत दिएर फेरि चर्चामा आएका थिए।
दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सर्वोच्च अदालतमा राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका नेता विरुद्ध अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता हुने भएको छ। न्यायाधीश विनोद शर्माको इजलासले सो पार्टीका सभापति रवि लामिछानेमाथि सहकारीको रकम हिनाबिनामा अनुसन्धान प्रक्रिया चलिरहँदा अदालतका गतिविधि विरुद्ध आन्दोलन गरेको भन्दै अधिवक्ता अनुपम भट्टराईले दिएको अदालतको अवहेलना सम्बन्धी निवेदन दर्ता गर्न आदेश दिएको हो। यसअघि सर्वोच्च अदालतका सहरजिस्ट्रार अच्युत कुइकेलले सो निवेदन दरफेर दर्ता गर्न अस्वीकार गरेका थिए। अधिवक्ता भट्टराईले त्यस विरुद्ध यही कार्तिक 21 गते इजलास समक्ष निवेदन दिएका हुन्। सो निवेदनमाथि हिजो प्रारम्भिक सुनवाई गर्दै न्यायाधीश शर्माको इजलासले दरपेट बदर गर्दै दर्ता गर्न आदेश गरेको हो। निवेदनमा अदालतलाई दबाब दिने उद्देश्यले अभिव्यक्ति दिने, आन्दोलन गर्ने र जनमानसलाई उचाल्दै न्याय प्रक्रियामा अवरोध गर्न खोजेको आरोप लगाइएको छ। निवेदनमा राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू स्वर्णिम वाग्ले, प्रवक्ता मनिष झा, सुमना श्रेष्ठ, अशोक कुमार चौधरी, विराजभक्त श्रेष्ठ, तोसीमा कार्की, असीम शाह, गणेश पराजुली, सविता गौतम लगायतलाई विपक्षी बनाएर मुद्दा दर्ता गरिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार सञ्चालन गर्न सहजीकरण गर्न भन्दै सत्तारूढ दल नेपाली काङ्ग्रेस र नेकपा एमाले तिहारको छेको पारेर गठन गरेको दुई दलीय संयन्त्रको पहिलो बैठककै निर्णयमा प्रश्न उठेको छ। कार्तिक 21 गते बसेको संयन्त्रको पहिलो बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको संयोजन प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाको निर्देशनमा परराष्ट्र मन्त्री आर्जु राणा देउवाले गर्ने निर्णय गरेको थियो। संयन्त्रको यो निर्णयलाई परराष्ट्रमा दलीय संयन्त्र हाबी भएको तथा संयन्त्रलाई सरकारभन्दा माथि ठानिएको भन्दै आलोचना भइराखेको छ। सत्तारूढ दलका नेताहरूले भने संयन्त्र गठन गरेसँगै गत असार 17 गते मध्यराति नेपाली काङ्ग्रेस र नेकपा एमाले बीच भएको 7 बुँदे सहमति अनुसार सरकारलाई प्रभावकारी रूपमा सञ्चालन गर्न र संविधान संशोधन गर्न गृह कार्य थाल्ने बताएका छन्। 7 बुँदे सहमतिको जगमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकार गठन भएको 4 महिनापछि सत्तारूढ दुई दलले सरकारको प्रभावकारिता र संविधान संशोधनबारे चासो देखाउँदै गृह कार्य थाल्ने बताएका हुन्। प्रधानमन्त्री ओली र नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको नेतृत्वमा गठित कार्यदल संयन्त्रमा नेपाली काङ्ग्रेसका तर्फबाट 4 र नेकपा एमालेका तर्फबाट 4 जना प्रभावशाली नेता सदस्य छन्। काङ्ग्रेस उपसभापति पूर्णबहादुर खड्का, गृहमन्त्री रमेश लेखक, महामन्त्री गगन कुमार थापा, परराष्ट्र मन्त्री आर्जु राणा देउवा संयन्त्रमा छन्। त्यस्तै नेकपा एमालेबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष विष्णु पौडेल, महासचिव शङ्कर पोखरेल र उपमहासचिव विष्णु रिमाल सदस्य छन्। संयन्त्रलाई प्रदेश र जिल्लासम्म विस्तार गर्ने उनीहरूको तयारी रहेको छ। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। पदीय मर्यादा क्रममा हेर्ने हो भने कुलमान घिसिङ नेपाल सरकारका सहसचिव सरहका कर्मचारी हुन्। अझ नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक राजनीतिक नियुक्ति हुने पद हो। तर यस्तो देखिँदैछ कि यहाँ कुलमान नै यो देशका सर्वशक्तिमान हुन्। कुलमान घिसिङले जतिसुकै बदमासी गरे पनि त गरे पनि न अख्तियारले छुन सक्छ न त अदालतले उनका निर्णयमा प्रश्न उठाउन सक्छ। कुलमानकै शक्ति र प्रभावका कारण हितेन्द्र देव साकेको निवेदन अनिश्चितकालीन पर धकेलिन सक्छ। व्यापारीहरूका निवेदन भट्टाभट खारेज हुन सक्छन्। कुलमान घिसिङले मन्त्री परिषदका निर्णय अठेरी गर्न सक्छन्। ऊर्जा मन्त्री दीपक खड्काले दुई दुई पटक सोधेको स्पष्टीकरणको जवाब नदिई अवज्ञा गरेर बस्न सक्छन्। विद्युत नियमन आयोग र संसदको सार्वजनिक लेखा समितिलाई त उल्टै लोप्पा खुवाइदिन्छन्। अनि यो देशमा कुलमान भन्दा शक्तिशाली अरू को हुन सक्छ र? देशका दुई ठूला दल नेकपा एमाले र नेपाली काङ्ग्रेसको संयुक्त सरकार छ। संसदमा 2/3 बहुमतको सरकार छ। यी दुई दल मिलेको अवस्थामा केही साना दलमोल सहयोग लिएर संविधान संशोधन हुन सक्छ। यही शक्तिका कारण सर्वोच्चका प्रधान न्यायाधीशदेखि न्यायाधीश र संवैधानिक पदाधिकारीलाई चुड्कीको भरमा हटाउन सक्छन्। तर कुलमान घिसिङलाई भने आफ्नो जिम्मेवारीमा जवाबदेही बनाउने शक्ति कहीँ कतै देखिएको छैन। डेडिकेटेड तथा ट्रङ्कलाइनको छुट बिल भन्दै कुलमान घिसिङले 2075 चैत्रदेखि उद्योगीहरूलाई पत्रचार गर्न थालेका थिए। नियमित महसुल तिरेर ढुक्कले बसेका उद्योगीलाई त्यो पत्र 1000 भोल्टको करेन्ट सरह भएको थियो। यता लोड सेडिङ अन्त्य गरेको भन्दै भारतीय आतीत बिजुलीबाट कृत्रिम छवि बनाइरहेका कुलमानको दाउ अर्कै थियो। उनले भारतबाट बिजुली मात्र आयात गरेनन्, नेपाललाई चाहिने नचाहिने तारदेखि बल्ब र अन्य अनेकौं उपकरण खरिद गरे। भारतीय ठेकेदारलाई बिना अध्ययन हतार हतार भूमिगत तार सम्बन्धी ठेक्का जिम्मा दिए। भारतबाट अर्बौंको सामान किन्न लगाइसकेपछि अहिले ती ठेकेदार बेपत्ता भएका छन्। काठमाडौँवासी धुवाँ र धुवाँ धुलो र खाल्टोमा ज्यान जोखिम पारेर हिँडिरहेका छन्। डेडकेरे फिडरको विद्युत वक्रुताकै कुरा गर्दा आइतबार मन्त्री परिषद बैठकले उद्योगहरूको लाइन 24 घण्टाभित्र जोड्ने निर्णय गरेको थियो, तर कुलमान घिसिङले त्यो निर्णयको वास्तै गरेनन्। उक्त निर्णय कार्यान्वयन गराउन ऊर्जा मन्त्री दीपक खड्काले सोमबार प्राधिकरण सञ्चालन समितिको बैठक नै बोलाए, तर कुलमान बैठकमै उपस्थित भएनन्। मंगलबार बिहान पनि खड्काले बैठक बोलाएका थिए। त्यो बैठकमा कुलमान सहित 4 सदस्य अनुपस्थित रहे। बैठक दिउँसो 2 बजे सारियो। उक्त बैठकमा पनि कुलमान घिसिङले सरकारी निर्णय कार्यान्वयन गर्न आनाकानी गरिरहे। खड्काले सरकारी कर्मचारी राखेर बहुमतका आधारमा सञ्चालक समितिबाट मन्त्री परिषद निर्णय कार्यान्वयन गर्ने निर्णय लेख्न लगाए, तर कुलमान घिसिङले यो तत्काल सम्भव नहुने।